फोहोर व्यवस्थापनमा कठिनाई पारिएको अवस्था आएकोले गर्दा आज त महानगरपालिकाले भन्यो कि घरमै फोहोर राख्नु, बाहिर ननिकाल्नु, अब बाहिर लाने ठाउँ छैन।
फोहोरमा राजनीति भएकै छ। हुन त काठमाडौँ महानगरपालिकाको मात्र फोहोर जाने होइन, फेरि त्यहाँ बञ्चरे डाँडामा काठमाडौँ, ललितपुर, भक्तपुरका गरेर 16-17वटा नगरपालिकाको त्यहाँ जान्छ फोहोर।
जहाँ बाबुराम भट्टराई के भन्दै हुनुहुन्छ भन्दाखेरि रविलाई बाहिर निकालेर उनको नेतृत्वमा सबै शक्ति मिलेर पुरानाका विरुद्ध चुनावमा जानुपर्छ।
आम नेपाली जनताको मनमा ढुकढुकीमा अहिले पनि रवि र रास्वपा छँदैछ। यो चाहिँ तपाईँ विचलित भएको परिस्थिति छैन। अहिले पनि आम जनताको भरोसा भनेको रवि र रास्वपा, अबको आशा रवि र रास्वपा नै भनेका छन्, यसमा कुनै पनि दुईमत छैन। अहिले यो मुलुक ठ्याक्कै सम्हाल्न सक्ने त्यो मास्टर की भन्छ नि, मास्टर की त्यो रवि लामिछाने हो, त्यसको विकल्पै छैन। कि अहिले पनि मैले भनिरहेको छु, गरेको कामलाई गरेको भन्नै पर्छ। फल्चाहरू बनेका छन्, फुटपाथ चाहिँ तपाईँको राम्रो बनेको छ, पार्किङ बनेको छ। यो मात्रै एउटा बञ्चरे डाँडाका युवाको सोसल मिडियामा भिडियो हेर्दै थिएँ, बालेन शाह हराएको सूचना भनेर आइरहेको छ। मलाई जहाँसम्म लाग्छ बालेन शाहको गति र मति दुवै अब ट्र्याकमा छैन। कसैको पनि हेर्नुहोस्, भक्तसम्म बन्न सकिन्छ तर अन्धभक्त बन्न सकिँदैन के। जब उनले बाटो बिरायो भने कसैले पनि, बालेन शाहको मात्र कुरो होइन, एबिसिडी कसैले पनि बाटो बिरायो भने बाटो बिराइरहँदा पनि यो मान्छे चाहिँ ठिक हो भनेर होइन चाहिँ त ताली बजाइरहन त सकिँदैन नि। जति पनि वैकल्पिक राजनीतिक शक्तिहरू छन् नयाँ आएका, उनीहरू सबैले अहिले त ठ्याक्कै परेको छ क्या नेतृत्व कसको चाहिने रहेछ भन्ने कुरा। अहिले जेनजी पछाडि जो सरकार बन्यो अहिले ठ्याक्कै आम जनताले महसुस गरिरहेको छ कि रवि लामिछाने मात्रै प्रधानमन्त्री भइदिएका भए आज चाहिँ तपाईँको 200-400 चाहिँ सहकारी ठगदेखि लिएर चाहिँ तपाईँको भ्रष्टहरू चाहिँ जेल परिसकेका हुन्थे। र 23 गतेको आन्दोलन घटाउने आन्दोलनमा हत्या गर्ने हत्याराहरू पनि र 24 गतेको आन्दोलनमा चाहिँ विध्वंस मचाउने ती लुटेरा विध्वंसकारीहरू पनि जेलमा परिसकेको परिस्थिति हुन्थ्यो। त्यही भएर जनताले भनिरहेको छन् त अहिले रवि चाहिन्छ किन भने त अहिले, अनि चाहिन्छ चाहिन्छ रवि चाहिन्छ भने पनि त छ नि त अहिले।
डह्रो मुटु भएको चाहिँ।
हेर्नुहोस्, भुसुनाको मुटु भएर हुन्छ, बाघको मुटु चाहियो भनिरहेछन् त। अनि बाघलाई खोरमा राखेर अनि अपराधीहरू चाहिँ समात्न सकिन्छ त भनिरहेछन् त। सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सुरक्षा निकायको ध्यान आकर्षण गराउन चाहन्छु। अझै भयानक हुँदैछ, त्यो कसरी हुँदैछ, कसले गर्दैछ भन्दा, अनि हिजो आफू चाहिँ सडकमा हुँदाखेरि त रविलाई अन्याय भयो भन्नेहरू अहिले सरकारमा छन्। अहिले चाहिँ के भयो कि यस्तै रहेछ यो कुर्सी सडकमा हुँदाखेरि गो अहेड बालेन भन्यौँ हामीले। हेर्नुहोस्, सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्ने, त्यस पछाडि विस्थापन गर्ने। सुकुम्बासी बस्तीमा गएर बालेन शाहले डोजर चलाउँदा पनि हामीले के भन्यो भने गो अहेड भन्यो त्यति बेला। सुकुम्बासी को को रियल सुकुम्बासीको डाटा कलेक्सन गरौँ अनि उनीहरूलाई सरकारले बनाएको आवासमा लगेर राखौँ र बाँकी भएको चाहिँ घर टहरा सबै भत्काउनु पर्छ। त्यसको निमित्त सरकारले पनि साथ दिनुपर्छ, गृहमन्त्रीले साथ दिनुपर्छ, गो अहेड बालेन त्यो त गर्नैपर्छ।
श्रेयाजी, स्वागत छ त टिममा।
धन्यवाद, नमस्कार।
अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अत्यन्तै चर्चित व्यक्ति, धेरै पटक बहस पनि भए र योसँग सम्बन्धित कुराकानी काठमाडौँलाई सुन्दर पार्ने, सांस्कृतिक सहर बनाउनेदेखि लिएर सारा देशवासी अथवा यो ठाउँका जनताको भरोसा केन्द्र मानेर धेरै मत ल्याएर एउटा उहाँलाई जिताएर एउटा ठुलो विजय हासिल गरेको अवस्था मानिएको थियो र त्यस सँगसँगै जनताले ठुलो आशा गरे। तर अब समय धेर छैन, उहाँको कार्यकाल एक वर्ष बढीमा हुने अवस्था हुँदाहुँदै यो कुरामा काठमाडौँको अत्यन्तै ठुलो समस्या फोहोर व्यवस्थापन, यसमा बिचमा उहाँले विभिन्न किसिमका तथ्यसहित यसलाई च्याट्टै सबै कुरा समाधान गर्ने, फोहोरको कुनै समस्या हुँदैन भन्ने कुरा भनिएको थियो। तर अहिले आएर बिचमा लामो समय त व्यवस्थित देखिएको थियो, तर फेरि बञ्चरे डाँडाबाट फोहोर व्यवस्थापनमा कठिनाई पारिएको अवस्था आएकोले गर्दा आज त महानगरपालिकाले भन्यो कि घरमै फोहोर राख्नु, बाहिर ननिकाल्नु, अब बाहिर लाने ठाउँ छैन। अब कसको भरोसा गर्ने? बालेन शाह मेयर हुनुहुन्छ, उहाँले भनेका कुरा धेरै कुरा आएका थिए, तर अहिले यही अवस्था भएकोले गर्दा काठमाडौँवासी फेरि दुर्गन्धित अवस्थामा बस्न पर्ने बाध्यता पर्यो। यो के भइरहेको छ? यो कस्तो किसिमको राजनीति भन्ने? अब अहिले त अन्तरिम सरकार छ, अरू कुनै राजनीतिक दलको पावर पनि देखिँदैन, मेयरले गर्ने काम आफ्नै अधिकार छ होला, तर यो हुन सकेको देखिएन, फोहोर व्यवस्थापन हुन सकेन। यो के भइरहेछ?
अब हेर्नुहोस्, पहिलो कुरो त बालेन शाह जब काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिँदै थिए, उनले मेयरको उम्मेदवारी दिनुभन्दा अगाडि पाँचवटा आफ्ना चाहिँ 5 सूत्रीय मागहरू, एजेन्डाहरू भनौँ न अझै, कि मलाई तपाईँहरूले काठमाडौँ महानगरपालिकाको प्रमुखमा विजय गराउनु भयो भने म यी पाँचवटा कुराहरू चाहिँ 1 2 3 4 5 गरेर पुरा गर्छु उनले भनेको थिए त्यति बेला। त्यो भनिसके पछाडि र उनको अन्तर्वार्ता सुनिसके पछाडि उनी आफै पनि इन्जिनियर भएको कारणले गर्दा एउटा जुझारु युवा भएको कारण र हिजोको दिनमा पार्टीका जो उम्मेदवारहरू हुन्थे उनीहरूले चाहिँ खालि गफ मात्रै लाउने तर काम गर्न नसक्ने, हेर्नुहोस् सिन्को नभात्ने परिस्थिति हुँदा अनि काठमाडौँका जनता पनि मतदाता पनि वाक्क दिक्क भएको अवस्था, अनि युवा पुस्ताले पनि एकपटक हेरौँ न त केटोको भिजन रहेछ होइन, अरूले जस्तो ठुलो मोटो घोषणापत्र छापे नि छैन, जम्मा 5वटा उसको चाहिँ सूत्रहरू छ, यी 5 काम म पुरा गर्छु भनेको छ, हेरौँ। र त्यो 5 काम फेरि काठमाडौँ महानगरपालिकाभित्र नगरी नहुने मध्येका 5 थिए। एउटा फोहोर व्यवस्थापनको कुरा थियो, अर्को चाहिँ तपाईँको फुटपाथको कुराहरू थियो, पार्किङका कुराहरू भए होइन, अनि सम्पदा संरक्षणका कुराहरू भए, संस्कृति बचाउने कुराहरू भए होइन। त्यसै गरी चाहिँ अब भूकम्पले पनि थिलो थिलो बनाएको अवस्था थियो होइन, विभिन्न चाहिँ संरचनाहरू त्यसको निर्माण गर्नुपर्ने थियो, जस्तै धरहराको कुरा, रानी पोखरीको कुरा अथवा चाहिँ अरू अरू होइन संरचनाहरूको कुरा थियो। त्यो सरकारको तर्फबाट सरकारले त गरिरहेकै थियो, तर उनले धरहरा धरहरा मानिरहेको थिएन, उनले सेतो टावर भनिरहेको थिए होइन। र अरू अरू पनि जो संरचना छ जस्तै फल्चाहरू बनाउने कुरा होइन, पुरानो हिजोका धरोहरलाई ठडाउने कुरा जुनले गरेका थिए, यी 5वटा कुरा चाहिँ उनले भनेका कारणले गर्दाखेरि हो यति 5वटा कुरा उनले पुर्याइदिए भने साँच्चै नै काठमाडौँ चाहिँ स्वर्ग नै हुन्छ। किन भन्दा संसारको पनि पर्यटकहरू आउँदाखेरि पहिलोपटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्नुपर्छ। त्यहाँ झर्दाखेरि उनले पहिला के देख्छ भन्दा त्यो बाटो, अस्तव्यस्तता होइन, त्यो फोहोर, यी सबै कुराहरू देख्छ। अब यो कुरा नै बालेन शाहले छुमन्तर गरेर हटाउने भइसके पछाडि त अब हामीले अर्कोलाई किन भोट दिने भन्ने आम नागरिकलाई पर्यो। काठमाडौँवासीले बालेन शाहलाई मत दिए र उनले केही गरेर पनि देखायो, फेरि गरेको कामलाई गरेकै भन्नुपर्छ होइन, छुट्टो।
त्यो छुट्न हुँदैन।
त्यो चाहिँ तपाईँको हामीले जस्तो सुकै अथवा चाहिँ जुनसुकै पार्टीको भए पनि होइन, हामीले पटक पटक नाम लिन्छौँ नि त। हामीलाई एमालेको अध्यक्ष मन पर्दैन होला, काङ्ग्रेस सभापति मन पर्दैन होइन, माओवादीको चाहिँ अध्यक्ष मन पर्दैन, तर काङ्ग्रेसभित्र पनि त राम्रो नेताहरू छन् नि। हामी पटक पटक नाम लिन्छौँ नि, सुनिल शर्मा, सुनिल शर्मा, सुनिल शर्मा भनेर होइन, जनताको नेता, जननेता भनेर हामी नाम त लिन्छौँ नि। त्यस्तै अब बालेन शाहले पनि काम नगरेको होइन, फुटपाथ व्यवस्थापन गरेकै हो होइन। उनले चाहिँ ढलदेखि लिएर यी खानेपानीका कुराहरूको सन्दर्भमा त्यसलाई पनि एउटा चाहिँ सिरियल रूपमा चाहिँ अगाडि बढाएको हो। फल्चाहरू, सांस्कृतिक सम्पदा संरक्षण गर्ने कुराहरू होइन उनले गरेकै हो। न्यु रोडलाई चाहिँ तपाईँको चाहिँ एउटा व्यवस्थित बनाएका छन्, त्यो पनि गरेकै हो। तर पछिल्लो पटक उनले आफू निर्वाचित भएर आउने बित्तिकै पहिलो भिजिट बन्जरे डाँडा गरे, हेर्नुहोस् है, डम्पिङ साइड, ल्यान्डफिल साइडको गरिसके पछाडि उनले त्यहीँबाट सङ्घोष गरे, म बन्जरे डाँडाका अथवा यहाँका स्थानीय बासिन्दाहरूको होइन चाहिँ माग सम्बोधन गर्छु, यो बाटो पनि पिच गरिदिन्छु र यहाँका स्थानीयहरूको माग के के छ त्यो माग म कर्मिक रूपमा सम्बोधन गर्छु। अहिलेलाई फोहोर व्यवस्थापनको निमित्त तपाईँहरूले चाहिँ अवरोध सिर्जना नगर्नुहोस् भनिसके पछाडि धेरै हदसम्म होइन त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ त्यो आशा गरे र फोहोर व्यवस्थापनको निमित्त चाहिँ ठाउँ दिए। तर पछिल्लो समयमा हेर्नुहोस्, म पनि दुई पटक ल्यान्डफिल साइट भिजिट गर्न गएँ।
एकदम
हेर्नुहोस्, म आफै पनि त्यहाँ जाँदाखेरि त्यो बालाजुबाट पारी जाने बित्तिकै तपाईँ नाक थुनेर जानुपर्छ। हेर्नुहोस्, हिउँदको बेलामा धुलाममै त्यो ट्रिपर त्यो कुरेर होइन, त्यो अनि फोहोरको त्यो पानी लिचड जो चाहिँ तरर चुहिँदै जाँदो रहेछ। अनि बर्खाको बेला हिलो, हेर्नुहोस्, त्यो मोटरसाइकल स्कुटरहरू त त्यहाँ चलाउनै सकिँदैन बर्खा बेलामा, र सानो गाडी त त्यो जाँदै जाँदैन। हामी पनि बिचैबाट चाहिँ तपाईँको चाहिँ गाडी राखेर फेरि हिँडेर जानुपर्ने परिस्थिति त्यहाँ भएको थियो। हेर्नुहोस्, अब दुर्गन्धको त तपाईँ कुरै नगर्नुहोस् होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ काग लगायत यी पन्छीहरूले होइन त्यो तपाईँको त्यो सबै त्यहाँका फोहोरहरू लगेर घरका धुरी धुरीमा आँगन आँगनमा होइन झारेको छ। त्यहाँका मानिसहरू अधिकांश क्यान्सरको रोगी होइन। त्यति मात्रै होइन, त्यहाँ त के भने स्थानीयले भन्दा यहाँ यो ल्यान्डफिल्ड साइडको भनिसके पछाडि, यो बन्चरे डाँडाको भनिसके पछाडि न पुरुषको बिहा हुन्छ न महिलाको बिहा हुन्छ, त्यो समेतको परिस्थिति त्यहाँ रहेछ। अनि त्यो परिस्थिति भइसके पछाडि हामीले पटक पटक यसरी नै बहस पनि गऱ्यौँ कि बालेन शाहले अब काठमाडौँ महानगरपालिकाले अब हुन त काठमाडौँ महानगरपालिकाको मात्र फोहोर जाने होइन, फेरि त्यहाँ बन्चरे डाँडामा काठमाडौँ, ललितपुर, भक्तपुरका गरेर 16-17वटा नगरपालिकाको त्यहाँ जान्छ फोहोर। हेर्नुहोस्, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत भक्तपुरबाट पनि जान्छ, ललितपुरबाट पनि जान्छ, काठमाडौँको अधिकांश ठाउँबाट जान्छ। हेर्नुहोस्, उता धादिङबाट पनि आउँछ, हेर्नुहोस्, त्यस कारण नुवाकोटबाट आउँछ। त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारी काठमाडौँ महानगरपालिका मात्रै चाहिँ होइन, तर बजेटको हिसाबले पनि अब ठुलो र फोहोर पनि धेरै चाहिँ काठमाडौँ महानगरपालिकाबाट जाने घना बस्ती भएको कारणले गर्दा त्यसको इनिसिएसन अनि जे देशको पहिलो महानगरपालिका भएको कारणले गर्दा त्यसको इनिसिएसन पनि काठमाडौँ महानगरपालिका लिनपर्छ भनेर हामीले बालेन शाहलाई पटक पटक के भन्यौँ भन्दा स्थानीयसँग वार्ता गरेर त्यहाँका स्थानीयलाई मुआब्जा दिएर त्यो बस्ती नै सार्ने हो कि, म त त्यो बस्ती नै सार्न पर्छ भन्छु क्या, किन भन्दा त्यहाँ धेरै क्यान्सरका रोगीहरू छन्। हेर्नुहोस्, त्यो सकिँदैन क्या, दैनिक चाहिँ त्यो नर्क हो क्या, त्यो नर्क नै हो ल, त्यो ठाउँ नर्कै हो। हेर्नुहोस्, हिउँद लागेपछि धुलो उडेर केही छैन। अब चाहिँ प्रचण्डको घरबेटीले त्यो बाटो ठेक्का पाएको भन्ने सुनिएको थियो त्यति बेला, न बाटो बनाए होइन, त्यहाँको बाटो पनि उनले बनाएन, नगरकोट जाने पनि बनाएन। हेर्नुहोस्, पछि ठेक्का तोड्यो, कसले के के भयो पछि बन्यो। त्यस कारणले गर्दाखेरि अब यो समस्याको समाधान चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ। किनभने मैले हिजो मात्रै एउटा बन्चरे डाँडाका युवाको सोसल मिडियामा भिडियो हेर्दै थिएँ, बालेन शाह हराएको सूचना भनेर आइरहेको छ। हेर्नुहोस्, बालेन शाह हराएको सूचना तपाईँहरूमध्ये पनि पत्रकारलाई उनले भन्दै थियो, पत्रकारहरूलाई पनि तपाईँहरूमध्ये कसैले बालेन शाहको एउटा सानो भिडियो अन्तर्वार्ता लिएर चाहिँ तपाईँको चाहिँ प्रमाणित गरेर चाहिँ हामीबाट ल्याउनु भयो भने हामी 1 लाख पुरस्कार दिन्छौँ भनिरहेको थिएँ। हेर्नुहोस्, अब बालेन शाह बोल्दैनन्, लेख्छन् मात्रै। हेर्नुहोस्, अब जनप्रतिनिधि भएपछि जनतासँग जोडिन चाहिँ पर्छ होइन, जनतासँग नजोडिने पनि जनप्रतिनिधि हुन्छ र। किन भन्दा ट्रम्प जनतासँग जोडिया छन् होइन, निर्वाचनको बेलामा जनतासँग जोडिन जाँदाखेरि नजिकैबाट गोली हानेर गोली लाग्यो उनको चाहिँ कानमा ट्रम्पको होइन। त्यो कुरा पनि उनले चाहिँ तपाईँ सहन चाहिँ तपाईँको चाहिँ त्यो पर्यो होइन, सहे, तर जनतासँग जोडिन चाहिँ पर्छ। सी जिनपिङ जोडिरहेका हुन्छन्, मोदी जनतासँग जोडिरहेका हुन्छन् होइन। अब उनको चाहिँ तुलना यता यस्ता ठुला ठुला नेताहरूसँग त के गर्नु, तैपनि सम्भावना बोकेको युवा भएको कारणले गर्दाखेरि, सबैले मानेको युवा भएको कारणले गर्दाखेरि यो गरिदिएको भए हुन्थ्यो, हामीले पटक पटक भन्यौँ। तर अब उनको मलाई जहाँसम्म लाग्छ बालेन शाहको गति र मति दुवै अब ट्र्याकमा छैन। उनको गति पनि ट्र्याकमा छैन, उनको मति पनि ट्र्याकमा छैन। किन भन्दा सौरभले त लुसिफरै भनिदिइसके उनलाई। हेर्नुहोस्, अब उनले यो कुरा नसुधार्ने हो भने अब आउने निर्वाचनमा यदि उनी पुनः काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएर जनतामाझ मत माग्न गए भने जनताले उनलाई लखेट्ने परिस्थिति छ। अब हेर्नुहोस्, भोट माग्ने बेला मात्रै आउने, यो त पुरानै नेताहरूको प्रवृत्ति भइहाल्यो नि होइन। पुराना नेताहरू त बरु बेला बेला बिचबिचमा दुई चार पटक जान्छन्, वर्षको एकपट्टि भए पनि जान्छन्, तर बालेन शाहको त दर्शनै गर्न पाइएन भन्ने छ काठमाडौँ महानगरवासीहरूको कुरा। त्यस कारणले गर्दाखेरि अब यो विषयमा दुवै पक्ष बसेर संवादबाट समस्याको समाधान गर्नुपर्छ।
होइन, तपाईँले पनि बालेनलाई पहिला साथ दिएको थियो है, उहाँ एकदम आशाको व्यक्ति हो, उहाँबाट केही हुन्छ, तपाईँ हामीले बहस धेरै गरेका थियौँ होइन?
होइन, त्यो त अकाट्य कुरा हो त, रेकर्डै छ सबै, करिब करिब 2000 अन्तर्वार्ता त उनलाई समर्थन गरेर गरियो होला
अब त उहाँको कार्यकाल करिब करिब अन्तिम अन्तिम अवस्था हुँदाखेरि यो बोल्नुपर्ने स्थिति किन आउँदैछ?
हो। अब त्यस कारण कुनै पनि मान्छेलाई हेर्नुहोस् है, कुनै पनि मान्छेलाई उसले यदि ट्र्याकमा काम गर्दै गयो भने हामीले साथ दिनै पर्छ।
साथ दियो।
हेर्नुहोस्, किन भन्दा गरेको कामलाई गरेको चाहिँ भन्न सक्नुपर्छ क्या।
बानेश्वर सुन्दर हेर्नुहोस्, बागबजार पार्किङ समस्या समाधान, न्यु रोड,
हो, त्यो त मैले अघि भनेँ नि होइन, मैले भनिनँ है कि अहिले पनि मैले भनिरहेको छु, गरेको कामलाई गरेको भन्नै पर्छ। फल्चाहरू बनेका छन्, फुटपाथ चाहिँ तपाईँको राम्रो बनेको छ, पार्किङ बनेको छ होइन। त्यस कारणले गर्दा यो फोहोर व्यवस्थापनको कुरा पनि 2.5-3 वर्षसम्म, 3 वर्ष भनौँ न सम्म त राम्रै चलिरहेको थियो नि। अब यहाँ कहाँबाट यो अवरोध सिर्जना भयो, अब यसको समाधान त खोज्नु पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कसैको पनि हेर्नुहोस् भक्तसम्म बन्न सकिन्छ तर अन्धभक्त बन्न सकिँदैन के कुरो भएन। त्यस कारण त जब उनले बाटो बिरायो भने कसैले पनि, बालेन शाहको मात्रै कुरो होइन, एबिसिडी कसैले पनि बाटो बिरायो भने बाटो बिराइरहँदा पनि यो मान्छे चाहिँ ठिक हो भनेर होइन चाहिँ त ताली बजाइरहनु त सकिँदैन नि। कुनै समय केपी शर्मा ओली थिए कि 72 सालको नाकाबन्दी डिफेन्स गरे होइन, त्यस पछाडि हामीले चाहिँ चुच्चे नक्सा जारी भयो, हामीले कति बोक्यौँ भन्नुहोस् त। पृथ्वीनारायण शाहले देश एकीकरण गरे, अब देश चाहिँ समृद्ध बनाउने काम केपी शर्मा ओलीले गर्छन् भनेर समेत बोल्यौँ नि हामीले। हेर्नुहोस्, जति बेला गरेर पनि देखाएको थिएँ। अब यसरी उनले चाहिँ तपाईँको लत्तो छोड्छन् भन्ने कसलाई के थाहा, यस्तो अहङ्कारी बन्छन् होइन, यस्तो हिगो साध्छन्। हेर्नुहोस्, र म मात्रै राम्रो, म बाहेक अरू कोही पनि छैन दोस्रो, यो सोच्छन् भन्ने त कसलाई के थाहा थियो र, थाहै थिएन नि। हेर्नुहोस्, यो तहमा पुग्छन् समस्या हो कि भन्ने समयका आरोपहरू लगाइरहेछन्। हिजो म पूर्व राजदूतको चाहिँ होइन चाहिँ अन्तर्वार्ता सुन्दै थिएँ कि त्यस कारणले गर्दाखेरि मान्छेको एउटा चाहिँ तपाईँको चाहिँ उसको काम गर्ने त्यो परिपाटी होइन र उसले चाहिँ गरेको योगदान जो हुन्छ त्यसलाई त सराहना गर्नै पर्छ नि। त्यस कारणले गर्दाखेरि नगर्ने होइन। अहिले पनि हामीले भनिरहेको छौँ उनले गरेका राम्रो काम इतिहासमा दर्ज हुन्छ, तर राम्रो काम दर्ज हुन्छ भने नराम्रो कामको पनि त रेकर्ड हुन्छ।
अब एउटा कुरा, यो बञ्चरे डाँडा तपाईँ पनि पुग्नुभयो, धेरै व्यक्तिहरू पुगे, डाक्टर सुरेन्द्र केसी लगायतका व्यक्तिहरू अरू पुगे, यति बिचमा चाहिँ नि समाधान भयो जस्तो हिसाबमा उहाँहरूले पनि छोडिदिनु भयो, त्यहाँ फोहोर व्यवस्थापन हुँदै गयो। तर किन चाहिँ यो बिचमा यस्तो हुन्छ? यहाँ कुनै किसिमको एउटा चाहिँ भिजिलेन्ट प्रवेश गर्ने अथवा राजनीतिक प्रभाव अथवा चाहिँ एउटा आफ्नो स्वार्थको लागि यो हुँदो रहेछ अथवा चाहिँ यो किन चाहिँ हुन्छ त? मेन कुरा त लङ टर्म समाधान चाहियो कि बालेन आउन् जोसुकै आउन्, यहाँ जेनजी पछिको परिवर्तनको कुरा छ है अहिले।
म दुईवटा कुरा, यो कुरा दुईवटा छ। हो, यो तपाईँले भनेको एकदम सही कुरा हो कि यसमा म दुईवटा कुरा देख्छु। एउटा कुरा फोहोरमा राजनीति भएकै छ। हेर्नुहोस्, बञ्चरे डाँडाको मात्र कुरा होइन, हरेक ठाउँको फोहोर व्यवस्थापन गर्ने बेलामा त्यहाँ राजनीति छ। हेर्नुहोस्, फोहोर सङ्कलन गर्नेदेखि लिएर हेर्नुहोस् त्यो फोहोर उठाउने ठेक्कापट्टाका कुराहरू, लहर फाल्ने स्थान, त्यहाँ वरिपरिका जग्गा जमिन, यी यावत कुराहरू हेर्ने हो भने हरेक चाहिँ तपाईँको सरकार परिवर्तन हुने बित्तिकै हिजोका दिनहरूमा पनि यो बञ्चरे डाँडा ल्यान्डफिल साइडमा चाहिँ फोहोरमा राजनीति हुन्थ्यो। हेर्नुहोस्, र फोहोरमा राजनीति हुने, मन्त्रालयले वार्तामा बोलाउने, अनि फेरि वार्तामा पनि को आउने भन्दा त्यही स्थानीयको प्रतिनिधित्व गरेर नेताहरू आउने। हेर्नुहोस्, म त कतिसम्म सुनेको छु भन्दा त्यहाँ हरेक पार्टीको, हेर्नुहोस्, हरेक पार्टीको आफआफ्नो छुट्टा छुट्टै, काङ्ग्रेस, एमाले, माओवादी होइन, समाजवादी, सबैको छुट्टा छुट्टै चाहिँ त्यहाँ टिम छ। त्यो टिमले के गर्छ भन्दा आफ्नो पार्टीको सरकार आयो भने जय जयकार गर्छ, जब सरकार परिवर्तन हुन्छ अर्कोले चाहिँ तपाईँ विरोध गर्न सुरु गरिहाल्छ। काङ्ग्रेसको सरकार आयो, एमाले, माओवादी र समाजवादीले विरोध गर्ने, हेर्नुहोस्, फोहोर व्यवस्थापन गर्न नदिने, चक्काजाम गर्ने, बाटोमा अवरोध सिर्जना गर्ने। अब अर्को माओवादी त माओवादीको सरकार आयो, काङ्ग्रेस र एमाले विरोध गर्ने, यो त्यहाँ चलिरहेकै छ। त्यति मात्रै होइन, त्यहाँका स्थानीयहरूलाई त्यहाँबाट चाहिँ विस्थापित गरेर उनीहरूलाई चाहिँ मुआब्जा दिएर अन्त चाहिँ स्थानान्तरण गर्नको निमित्त पनि यति ठुलो समस्या रहेछ कि मैले त त्यहाँ प्रत्यक्ष त्यहाँ स्थानीयसँग संवाद गरेँ कि धेरै जग्गा जमिनहरू ठुला दलका ठुलै नेताहरूले किनेका छन्। हेर्नुहोस्, अनि त्यो 1 लाख रोपनीमा 50,000 1 लाख रोपनीमा त्यो किनेको त्यो भिरपाखा अब उनीहरू अहिले चाहिँ करोडौँ मूल्याङ्कन गर्छन्। हेर्नुहोस्, अब त्यो बस्ती पनि कसरी स्थानान्तरण गर्न सकिन्छ? बाटोको छेउछाउको त अलिक महँगै छ होइन, तर त्यो भिरपाखा खोल्चा सोल्चा समेत सबै नेताहरूले हत्याइसकेका छन्, त्यहाँ चाहिँ माफियाहरूले हत्याइसकेका छन् र त्यहाँ पनि राजनीति छ।
डाँडा पाखा
त्यही भएर सबैभन्दा ठुलो समस्या फोहोरको राजनीति हो। हेर्नुहोस्, यहाँ बालन मात्र समस्या होइन, हेर्नुहोस्, उनीहरूले त समस्याको समाधान गर्न खोजेकै हो, तर सबैभन्दा ठुलो समस्या भनेको चाहिँ फोहोरी राजनीति र फोहोरभित्रको राजनीति।
पछि आएका व्यक्ति हो नि,
हेर्नुहोस्, अब अहिले पनि मलाई जहाँसम्म लाग्छ यो फोहोरभित्रको राजनीति नै यो बञ्चरे डाँडाको मुख्य समस्या हो। अब हेर्नुहोस्, तपाईँले भर्खर पृष्ठभूमि भन्नुभयो अब फोहोर बाहिर नराख्नु, बाहिर नल्याउनु, घरभित्रै राख्नु।
घरभित्रै राख्नु।
अब भन्नुहोस्, अब फोहोर बाहिर नल्याउनुहोस्, घरभित्रै राख्नुहोस् भनिसके पछाडि एउटा घरमा करिब करिब 6-7 परिवार बस्छ। 6-7 परिवारको फोहोर हेर्नुहोस्, बालबच्चाको डाइपर होला, बुढाबुढीको डाइपर होला, होइन, चाहिँ तपाईँको चाहिँ किचनबाट निस्किने फोहोर होला, अरू अरू फोहोर होला। अब त्यो सबै फोहोर कसरी व्यवस्थापन हुन्छ भन्नुहोस् त? अब हरेक घर दुर्गन्धित हुन्छ, हरेक घर चाहिँ तपाईँको अब यस्तो बर्खा पानी परिरहेछ होइन, चाहिँ तपाईँको चाहिँ हिउँदमा पनि पानी परिरहेछ। अब यो पानीमा चाहिँ तपाईँको चाहिँ कोहीले राति चाहिँ बाटामा ल्याएर फालिदिन्छन्, त्यसै चाहिँ तपाईँको चाहिँ फोहोर बगेर त्यो हैजा आउने परिस्थिति भएको छ। हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ भनेको मान्दैन। सिसी क्यामेरा राख्दा पनि चाहिँ तपाईँ मध्यरातमा मास्क लाएर आएर फोहोर फालिदिन्छ अर्का घर अगाडि चोकमा ल्याएर। यस्तो छ भने हाम्रो पनि त जनता पनि त उस्तै छ, कहाँ नेता मात्र उस्तो हो र जनता पनि चाहिँ तपाईँको चाहिँ खराब छ नि त। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा कति दिनसम्म घरभित्रै फोहोर राख्नु? हेर्नुहोस्, अनि घरभित्रै फोहोर राख्नु बाहिर निकाल्नु भन्न पनि महानगरपालिकालाई बाध्यता छ। फेरि बाहिर निकाल्यो, यो पानीले चाहिँ तपाईँको चाहिँ अब कुकुरहरू चाहिँ यी पशुहरूले चाहिँ तपाईँको चाहिँ सबै चाहिँ खत्तम बनाउँछन्। हेर्नुहोस्, झन् दुर्गन्धित हुन्छ। अब भित्र राख्यो कसरी व्यवस्थापन गर्ने? त्यही भएर काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ परियोजना के ल्याएको थियो भन्दा कुहिने र नकुहिने फोहोर छुट्याउने भनेको थियो। हेर्नुहोस्, र छुट्टा छुट्टै गाडीको व्यवस्था पनि गरेको थियो। तर यहाँका स्थानीयले त्यो कुरा टेर्दैनन् क्या। हेर्नुहोस्, कुहिने फोहोर आउने दिन नकुहिने पनि लगेर हालिदिन्छन्। हेर्नुहोस्, हामी कति चाहिँ मूर्ख छौँ होइन, हाम्रो विवेकमा कस्तो बिर्को लागेको छ भन्दा होइन, विदेश गयौँ भने चाहिँ फर्केर आउँदाखेरि फलानु देशमा त यस्तो उस्तो यस्तो सफा सुग्घर होइन, एक वर्षसम्म पनि जुत्ता धुनु नपर्ने, कहीँ चाहिँ धुलो माटो छैन भन्ने हामी। हेर्नुहोस् है, सवारीको पनि नियम कस्तो तपाईँको त्यहाँ कस्तो मानेको नियम, कस्तो रुल्स मानेको, कति ठुलो कारबाही भन्ने हामी नै। अनि त्यहाँ त गल्ती गर्न हुँदैन, गल्ती गऱ्यो भने त 2 लाख 3 लाख जरिमाना पर्छ नेपाली भन्ने र त्यहाँको नियम अक्षरशः पालना गर्ने हामी नै। हेर्नुहोस् है, अनि त्यहाँबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिकै पान खाने पिच्चा थुक्दिने, गुड्का खाने पिच्चा थुक्दिने, चुरोट खाने चाहिँ तपाईँको ठोसेर फालिदिने। हेर्नुहोस्, त्यो फेरि हामी नै गर्छौँ भनिसके पछाडि अनि हाम्रो त्यो चेतनाको स्तरै के छ भन्दा यो भ्रष्ट चेतना क्या। हेर्नुहोस्, त्यसले गर्दा हामी पनि सुध्रिन पर्छ। खालि त्यो तपाईँको काठमाडौँ महानगरपालिका प्रमुखलाई मात्रै गाली गरेर पनि हुँदैन होइन, अथवा अरू महानगरपालिकालाई मात्रै गाली गरेर पनि हुँदैन, र त्यही तपाईँको चाहिँ व्यवस्थापन गर्न सकेन भनेर सरकारलाई मात्रै गाली गरेर पनि हुँदैन। अब सरकारले पनि यस्तो समस्या आइरहने भइसकेपछि अर्को विकल्प खोज्नुपर्छ, अर्को कुनै ठाउँ पनि त विकल्प हुनसक्छ होइन, अर्को ठाउँ पनि खोज्न पर्यो। अब त्यो भरियो भने अन्त कहाँ लगेर फाल्ने, फेरि विकल्पै छैन क्या हामीसँग, फेरि सरकार विकल्पै खोज्दैन। अथवा काठमाडौँ महानगरपालिका पनि पटक पटक यस समस्या सिर्जना हुन्छ भने उसँग बजेट प्रशस्त छ, करिब करिब 30 अरबको बजेट छ। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ 30 अरब पैसा छ भने त्यो 30 अरब मध्ये अर्को 10 अरब खर्च गरेर काठमाडौँ महानगरपालिकाले मात्रै छुट्टै फोहोर चाहिँ फाल्ने ठाउँ भनेर त्यो जग्गा किनेर किन चाहिँ तपाईँ व्यवस्थापन गर्न सक्दैन? त्यो गर्न पर्यो। आखिर खल्तीको पैसा जाने त होइन नि, न बालनको खल्तीको पैसा जाने, न प्रमुख कार्यकारी अधिकृतको खल्तीको पैसा जाने, न सुनिता डङ्गलको जाने। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको कामको निमित्त जाने हो, महानगरपालिकाको बजेट हो। त्यस कारणले गर्दा यहाँ पनि ध्यान जाओस्। हेर्नुहोस्, यो चाहिँ खालि फोहोरमा राजनीति गर्ने, पटक पटक वार्ता भन्ने, अनि वार्ताको नाममा फेरि त्यहाँ बिचौलियाहरू छिर्ने, अनि बिचौलियाले भुँडी भर्ने, स्थानीयहरूले चाहिँ रोग खेप्न पर्ने, स्थानीयले धुलो धुवाँ र चाहिँ तपाईँको चाहिँ हिलो खेप्न पर्ने, यो परिस्थितिबाट चाहिँ अब मुक्त हुनपर्छ। यसको निमित्त चाहिँ अब कमसेकम विकल्प खोज्नुपर्छ। विकल्प खोज्ने बेला आयो, अब ढिलो नगर्नु।
अब महानगरले त डोजर लगाएर थापाथलीका विभिन्न अनाधिकृत घर पनि भत्काउन थालेछ। 7 दिने अल्टिमेट सहित आजबाट सुरु पनि गरिसक्यो। उसले गर्ने काम त एक किसिमको गरेको छ। यसलाई के भन्ने, व्यवस्थित तरिकाले भन्ने अथवा यो कस्तो भन्छ?
यो त डे फर्स्टदेखि नै गो अहेड बालेन भन्यौँ हामीले। हेर्नुहोस्, डे फर्स्टदेखि नै कि यत्रो सांस्कृतिक सहर, धार्मिक सहर, पर्यटकीय सहर, विश्व सम्पदा सूचीमा परेका मात्रै ऐतिहासिक चिजहरू यहाँ छन्। पशुपतिनाथ छ, ऊ स्वयम्भूनाथ छ, हेर्नुहोस् दरबार स्क्वायर छ, हेर्नुहोस् है, उता अर्को पाटन दरबार स्क्वायर छ, अर्को भक्तपुर दरबार स्क्वायर छ, विश्व सम्पदा सूचीमा परेकाहरू। हेर्नुहोस्, अनि पर्यटकहरू हेर्न भनेर आउँछन्, अनि जहाजबाट माथिबाट के देखिन्छ भन्दा त्यो बागमतीको किनाराको त्यो टहराहरू देखिन्छ। हेर्नुहोस्, अनि त्यो दुर्गन्धित बागमती देख्छ उसले। हेर्नुहोस्, अनि उनीहरूको मनोबल कस्तो हुन्छ, कस्तो ठाउँमा घुम्न आइएछ भन्ने पर्छ कि पर्दैन। त्यस कारणले गर्दाखेरि यो सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्ने, त्यस पछाडि विस्थापन गर्ने।
र त्यसको निमित्त पहिला चाहिँ रियल सुकुम्बासीहरू को को हो तिनीहरूको डाटा कलेक्सन गर्ने, यो हामीले डे फर्स्टमै बनायो। र पहिला सुकुम्बासी बस्तीमा गएर बालेन शाहले डोजर चलाउँदा पनि हामीले के भन्यो भने गो हेड भन्यो त्यति बेला। हेर्नुहोस्, तर कतिपय सन्दर्भमा चाहिँ अब अदालतले पनि गल्ती गरेको छ। हेर्नुहोस्, के भन्ने हो भने अब त्यो खोलाको कोरिडोरको त्यो 20 मिटर त छँदै थियो, अर्को थप 20 मिटरमा पनि कुनै संरचना नबनाउनु भनिसके पछाडि अब उपत्यकामा बागमती, विष्णुमती, मनोहरा होइन, टुकुचा लगायतका खोला वरिपरिका हेर्नुहोस् करिब करिब 5 लाख घर विस्थापित हुन्छ। हेर्नुहोस्, अब यो चाहिँ कुनै हालतमा पुरा गर्न नसक्ने काम हो। फेरि कुनै हालतमा यो कार्यान्वयन गर्नै सकिँदैन। कार्यान्वयन गर्ने हो भने यो रगतको खोला बग्छ यहाँ। हेर्नुहोस्, रगतकै खोला बग्छ क्या। किन भन्दा थप 20 मिटर अर्को थप 20 मिटर भनेर ल्यायो क्या। हेर्नुहोस्, खोलाको छेउछाउको जो पक्की घर छ नि, जसले चाहिँ तपाईँको जसको हातमा पूर्जा छ, पक्की घर बनेका छन् 4-5 तला, 6 तला, 10 तलाका होइन, र जसले चाहिँ सरकारी मापदण्ड छोडेर अनि नक्सा पास गर्दाखेरि कति छोड्न पर्ने हो त्यो छोडेर घर बनाएका छन्, उनीहरूको निमित्त पनि अदालतले के भनिदियो भन्दा अर्को थप 20 मिटरसम्म कुनै संरचना नबनाउनु भनेर भनिदियो। अनि बालेन शाहले त्यही स्ट्याटस लेखे। अब त्यो हुँदाखेरि खोलाको छेउछाउमा जो आफ्नो नम्बरी जग्गामा तिरो तिरेर नक्सा पास गरेर हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ बनाएको घर समेत चाहिँ तपाईँको चाहिँ भत्काउने सम्मको त्यो किसिमको चाहिँ आदेश भयो। अब यस्ता किसिमका आदेशहरू अब अदालतले पनि के हेरेर गर्यो होला क्या? कतिपय त न्यायाधीशकै घर पर्लान् क्या त्यहाँ त। हेर्नुहोस्, के हेरेर गर्यो होला यस्ता आदेश होइन, यसको चाहिँ छुट्टै कुरा छ, यो चाहिँ कार्यान्वयन गर्नै सकिँदैन। तर खोलाभित्रै बनाएका घरहरू जो टहराहरू छन्, यी थापाथलीतिर, यी सिनामङ्गलमा होइन, उता विष्णुमती चाहिँ तपाईँको चाहिँ यता बालाजु साइडमा होइन, यता मनोहरामा जो देखिएका घरहरू छन् खोलाभित्रै बनाएका छन्। हेर्नुहोस्, अनि यस्ता घर टहराको सन्दर्भमा चाहिँ उति बेलै हेर्नुहोस्, इचङ्गु नारायणमा सुकुम्बासीलाई राख्ने भनेर त्यत्रो चाहिँ अपार्टमेन्ट बनाएको छ। हेर्नुहोस्, अनि सुकुम्बासी पनि कस्ता भन्दा अपार्टमेन्टमा गएर बस्न नसक्ने, नमान्ने। हेर्नुहोस्, एट्याच बाथरुम छ, गार्डन छ, घौसी छ, मजाले चाहिँ लुगा सुकाउन पाइन्छ, घाम ताप्न पाइन्छ, बालबच्चा खेद्ने चाहिँ तपाईँको चाहिँ भित्र त्यो त ठाउँ छ, त्यहाँ जान नमान्ने।
सबै सुविधा छ,
कहाँ चाहियो रे भन्दा होइन हामीलाई त यही खोलाको छेउ नै चाहियो, जहाँ चाहिँ बर्खा भयो भने सबै डुबान हुन्छ, हिउँदमा त्यो गनाएर बस्न सकिँदैन, त्यही चाहियो किन भन्न पर्यो। त्यही भन्दा यो सुकुम्बासी बस्ती पहिलो कुरो त त्यहाँ सुकुम्बासी बस्ती भनेको ठाउँमा अस्ति नै आइहाल्यो सबै कुरा, सबै हुकुमबासी रहेछ, अधिकांश 20-25% मात्र सुकुम्बासी रहेछ होइन। अब चाहिँ धादिङमा घर छ अरे, छोरो जापान छ अरे, आमा बुवा चाहिँ सुकुम्बासीमा टहरा हालेर बसेको छ। हेर्नुहोस्, खोटामा घर छ, छोरी डक्टर रहेछ, छोरी डक्टर छोरीको गाडी पनि रहेछ। हेर्नुहोस्, अनि गाडी पार्किङ सहितको चाहिँ तपाईँको चाहिँ घर बनाएर कम्पाउन्ड बनाएर कहाँ बस्या भन्दा खोलाभित्र बसेको छ। हेर्नुहोस्, टहरा हालेर, छोरी छ डक्टर। हेर्नुहोस् है, घाँटीमा सिक्री लाएको छ यत्रो बुढ्यौला जत्रो, 10-15 तोलाको, चढ्छ बुलेट बाइक। हेर्नुहोस् है, अनि ऊ के भन्दा सुकुम्बासी रे। ल हेर्नुहोस्, त्यो भनेर पहिले मैले चाहिँ तपाईँको चाहिँ त्यो सुकुम्बासीले चाहिँ बुलेट बाइक चढ्ने हुँदैन भने पनि होइन के, होइन, तर त्यो मिलेन नि, पारा मिलेन नि।
पारा मिलेन।
64 इन्चको टिभी छ घरमा, हेर्नुहोस् भित्र जाँदाखेरि होइन, अनि कसरी चाहिँ त्यो सुकुम्बासी हुनसक्छ होइन। अब कोही सुकुम्बासीको नेताको त यहाँ शङ्खमूलमा 4 तले घर रहेछ, एउटाको त कोटेश्वरमा 6 7 तले घर देखियो हेर्नुहोस् पछि होइन। त्यस कारणले गर्दाखेरि यो त व्यवस्थापन गर्नै पर्छ र यिनीहरूलाई विस्थापित गर्नै पर्छ। मैले भनेको छु पहिला सुकुम्बासी को को रियल सुकुम्बासीको डाटा कलेक्सन गरौँ, अनि उनीहरूलाई सरकारले बनाएको आवासमा लगेर राखौँ र बाँकी भएको चाहिँ घर टहरा सबै भत्काउनु पर्छ। त्यसको निमित्त सरकारले पनि साथ दिनुपर्छ, गृहमन्त्रीले साथ दिनुपर्छ, गो अहेड बालेन त्यो त गर्नैपर्छ।
यतापट्टि अब रास्वपा अथवा रवि लामिछाने 6 महिनामै तयार भएको रास्वपा 21 सिटसहितको एउटा चौथो दल, यो बिचमा रवि लामिछाने सभापतिको हैसियतमा अहिले नखु जेलमा हुनुहुन्छ र यही पेरिफेरीमा जेनजी आन्दोलनपछि विभिन्न कुराहरू भए। आज डाक्टर बाबुराम भट्टराई लगायत रेशम चौधरी र जेनजीका युवाहरूसहितको एउटा बैठक बसिरहेछ अहिले रास्वपा कार्यालयमा।
जहाँ बाबुराम भट्टराई के भन्दै हुनुहुन्छ भन्दाखेरि रविलाई बाहिर निकालेर उनको नेतृत्वमा सबै शक्ति मिलेर पुरानाका विरुद्ध चुनावमा जानुपर्छ। उहाँको भनाइ आज यो पनि छ र पहिलादेखि भनिरहनु भएको हो। के यो कुरा भन्न मिल्छ अहिले यो रविको बारेमा, अथवा यो रासोपासँग जुन किसिमको अहिले संवाद भइरहेछ यसले कस्तो किसिमको झल्को दिँदैछ अहिले?
हेर्नुहोस्, पहिलो कुरो आम नेपाली जनताको मनमा ढुकढुकीमा अहिले पनि रवि र रास्वपा छँदैछ। यो चाहिँ तपाईँ विचलित भएको परिस्थिति छैन। अहिले पनि आम जनताको भरोसा भनेको रवि र रास्वपा, अबको आशा रवि र रास्वपा नै भनेका छन्, यसमा कुनै पनि दुईमत छैन। बाबुराम भट्टराई आफैमा चाहिँ राजनीतिक फेलर हुनुहुने, तर पढेलेखे भएको कारणले गर्दा अरूलाई चाहिँ सुझाव उनी राम्रै दिन्छन्। हेर्नुहोस्, उनको आफ्नो चाहिँ राजनीति फेल भयो, लिडरसिप उनको फेल भयो, पार्टी फेर्दै हिँडे होइन, चाहिँ तपाईँको त्यो बिरालोले बच्चा सारे जस्तो होइन सार्दै हिँडे, तर सुझाव सल्लाह चाहिँ पढेलेखेको व्यक्ति भएको कारणले गर्दाखेरि उनले राम्रै दिन्छन्। अहिले पनि मलाई जहाँसम्म लाग्छ उनले जे भने नि वास्तवमा अहिले देशको आवश्यकतै त्यही हो। जति पनि वैकल्पिक राजनीतिक शक्तिहरू छन् नयाँ आएका, उनीहरू सबैले अहिले त ठ्याक्कै परेको छ क्या नेतृत्व कसको चाहिने रहेछ भन्ने कुरा अहिले जेनजी पछाडि जो सरकार बन्यो अहिले ठ्याक्कै आम जनताले महसुस गरिरहेको छ कि रवि लामिछाने मात्रै प्रधानमन्त्री भइदिएका भए आज चाहिँ तपाईँको 200-400 चाहिँ सहकारी ठगदेखि लिएर चाहिँ तपाईँको भ्रष्टहरू चाहिँ जेल परिसकेका हुन्थे। र 23 गतेको आन्दोलन घटाउने आन्दोलनमा हत्या गर्ने हत्याराहरू पनि र 24 गतेको आन्दोलनमा चाहिँ विध्वंस मचाउने ती लुटेरा विध्वंसकारीहरू पनि जेलमा परिसकेको परिस्थिति हुन्थ्यो। हेर्नुहोस्, तर रात रहे अगरा पलाउँछ। मैले पटक पटक तपाईँलाई भने हाम्रो नेपालीको बानी छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। हुँदा हुँदा प्रधानमन्त्रीज्यूले पनि के भन्न थाल्नुभयो भन्दा जेनजीको माग खासै के छ र? हेर्नुहोस्, अब त्यत्रो मन्त्रीमण्डल बन्यो, जो रियल जेनजी हो रियल जेनजी कोही पनि चाहिँ मन्त्रीमण्डलमा परेन। हेर्नुहोस् होइन, अब एकजना बब्लु गुप्ता परे होइन, कमसेकम 50% चाहिँ तपाईँको चाहिँ जेनजीको त्यहाँ प्रतिनिधित्व हुन पर्थ्यो। हेर्नुहोस्, एकजना बब्लु गुप्ता मात्रै होइन, अरू पनि छन् नि, घाइतेहरूको प्रतिनिधित्व हुन पर्थ्यो, शहीदको परिवारबाट प्रतिनिधित्व हुन पर्थ्यो होइन, अरू पनि चाहिँ तपाईँको क्षमतावान जेनजीहरू छे उनीहरूबाट प्रतिनिधित्व हुन पर्थ्यो, तर त्यो भएन। अब अहिले हेर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ अब यो सरकार पनि विगतकै सरकारहरू जस्तो कर्मकाण्डी हुने हो कि, अहिले बनेको आयोग पनि विगतकै आयोगहरू जस्तो कर्मकाण्डी मात्रै हुने हो कि, कुनै कारबाही गर्न नसक्ने परिस्थितिमा हुने हो कि भन्ने कुरा हिजो मात्रै हेर्नुहोस् के के भएको छ भनेर सुझाव सङ्कलन गर्न गएको आयोगको सदस्यलाई एकजना पूर्व मुख्यमन्त्रीले झम्ट्या देख्नुभयो नि तपाईँले। कार्यक्रम स्थलमा छानबिन चाहिँ आयोग जो बन्यो, आयोगको सदस्यलाई दलबाट निर्वाचित भएको अघिल्लो मुख्यमन्त्रीले झम्टेको देख्दाखेरि अब फेरि पुराना दलहरू भाले हुने परिस्थिति पुगिसक्यो। हेर्नुहोस्, अब उनीहरू नै राष्ट्रिय राजनीति उनीहरूकै हाबी हुने हो कि भन्ने परिस्थिति भइसक्यो। किन भन्दा कारवाही हुन सकेन, बाटो बिराइसक्यो नि। 23 गते घटना घटाउने, स्कुले ड्रेसमा बच्चा बच्चीलाई ताकी ताकी गोली हानेर मार्न आदेश दिनेहरू अहिले चाहिँ तपाईँको चाहिँ ठाडो शिर गरेर हिँडिरहेछन्, यही समाजमा छन्। आज ती मानिसहरू यही समाजमा हुन पर्थ्यो कि हुन हुन्थेन? हेर्नुहोस्, बङ्गलादेशमा शेख हसिनालाई के गरिएको छ अहिले? जन्मकैद फाँसी भनिएको छ। हेर्नुहोस्, अदालतमा विचाराधीन भएको छ, फाँसीसम्मको कुरा गरिएको छ। हेर्नुहोस्, त्यहाँ फाँसीको सजाय छ, फाँसीको कुरा गरिएको छ, तर नेपालमा जन्मकैद त छ नि। हेर्नुहोस्, फाँसीको सजाय छैन, जन्मकैद त सजाय त छ नि, कारवाही हुन पर्दैन। 23 गतेको मात्रै कुरा होइन, 24 गते जसले भाटभटेनी जलायो, जसले सर्वोच्च जलायो, जसले सिंहदरबार जलायो, जसले संसद भवन जलायो, कानमा देशको झन्डा राख्यो, राष्ट्रिय झन्डा राख्यो र खुसियाली मनायो, देखिस् तेरो देश जलाएर सक्यो भने त्यस्ता नै स्रष्टा हुन्छ, सर्जक त्यस्तो हुन्छ। सर्जक हो तिनीहरू, देशको गहना हो तिनीहरू, तिनीहरू देशको गलगाँड हो, तिनीहरूलाई पनि कारवाही हुनुपर्छ। आन्दोलनलाई उत्तेजित बनाउन भूमिका निर्वाह गरेको कारणले भनेर जो जो चाहिँ राष्ट्रिय झन्डा काँधमा बोकेर सडकमा निस्केर, त्यो जेनजी समूह पनि थिएन, जेनवाई थियो, सबै उत्तेजित बनाउने ग्रुप जो जो थियो, जो जो राष्ट्रिय फिगर थियो, झ्याप झ्याप समातेर हत्कडी लाउँदै लगेर कारवाही गर्नुपर्छ।
यो गृहमन्त्री कमजोर भए,
अब त्यो त प्रश्न देखिसक्यो नि। हेर्नुहोस्, त्यही भएर त जनताले भनिरहेको छ नि त अहिले रवि चाहिन्छ किन भने त अहिले, अनि चाहिन्छ चाहिन्छ रवि चाहिन्छ भने पनि त छ नि त अहिले।
डह्रो मुटु भएको छ।
हेर्नुहोस्, भुसुनाको मुटु भएर हुन्छ, बाघको मुटु चाहियो भनिरहेछन् त। अनि बाघलाई खोरमा राखेर अनि अपराधीहरू चाहिँ समात्न सकिन्छ त भनिरहेछन् त। हेर्नुहोस्, अहिले त सार्थक कुरा भएन।
त्यो आवश्यकता भइसकेको र अब यहाँ
तपाईँ कुरा गर्नुहुन्छ यो त ढिलो भइसक्यो। हेर्नुहोस्, जति ढिलो भयो त्यति देश बर्बादीतिर जान्छ। ऋषिमुनिको देशमा यस्तो अशान्ति छाउँछ, हेर्नु त सुहाउँछ कहिले? बुद्धको देशमा जहिले नि द्वन्द्व, जहिले नि गृहयुद्ध, तपाईँ हेर्दै जानु होला, अझै भयानक हुनेवाला छ, भयानक। म अहिले नै चाहिँ तपाईँको चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सुरक्षा निकायको ध्यान आकर्षण गराउन चाहन्छु। अझै भयानक हुँदैछ। त्यो कसरी हुँदैछ, कसले गर्दैछ भन्दा जुन शक्तिले हिजो धर्मको नाममा जुदायो त्यही शक्तिले अहिले उमेरको हिसाबले नेपालीलाई जुदाउँदैछ। Gen Z, Gen X, Gen Y, Gen alpha भनेर घर घरमा विभाजित गर्दैछ, घर फुटाउँदैछ। हेर्नुहोस्, त्यही शक्तिले अब हेर्दै जानु होला फेरि जातको आधारमा द्वन्द्व सिर्जना गर्दैछ यो देशमा। फेरि पनि यो निकट भविष्यमै त्यही शक्ति लागिसक्यो पूर्वबाट र उसले जातको आधारमा यो देशमा फेरि पनि चाहिँ तपाईँको चाहिँ नरसंहार गृहयुद्धमा चाहिँ तपाईँको लाँदैछ। यसबाट सरकार अहिले नै सचेत हुनपर्छ, होइन भने हामी चाहिँ तपाईँको चाहिँ फेरि पनि तपाईँको दाइले भाइलाई काट्ने, भाइले दाइलाई काट्ने, एउटा छिमेकीले अर्को छिमेकी लखेट्ने, अर्को छिमेकीले अर्कोलाई लखेट्ने, यो परिस्थितिमा फेरि पनि पुग्दैछौँ। यसबाट राज्य तुरुन्त संयम भएर, हेर्नुहोस्, राज्यले आफ्नो संयमताका साथ चाहिँ काम कारबाही अगाडि बढाउनु पर्यो, गुप्तचर निकायहरूलाई त्यही अनुसारले चाहिँ तपाईँको अगाडि बढाउनु पर्यो। र यो म तपाईँको नजिकै सन्निकट देख्दैछु कि अब जुन शक्तिले जातको आधारमा विध्वंस मचायो त्यही शक्तिले एज डिफ्रेन्स बनाएर घरै विभाजित गरिदियो अहिले, र त्यही शक्तिले अब फेरि चाहिँ तपाईँको चाहिँ जातको आधारमा विभाजित गर्दैछ। सबैभन्दा ठुलो लडाइँ भनेको धर्म, जात र यसको चाहिँ तपाईँको चाहिँ ब्याक चाहिँ तपाईँ फायर हेर्नुहोस् त्यो हुन्छ। त्यस कारणले गर्दा यसमा राज्य संयम हुनपर्छ। त्यस कारण अब यो परिस्थितिमा अहिले यो मुलुक ठ्याक्कै सम्हाल्न सक्ने त्यो मास्टर की भन्छ नि, मास्टर की त्यो रवि लामिछाने हो, त्यसको विकल्पै छैन, उसको विकल्प छैन अहिले। मास्टर की नै हो वास्तवमा। यी सबैलाई जात, जाति, धर्म, संस्कृति, उमेर फ्याक्टर, यी सबैलाई हिमाल पहाड तराई होइन चाहिँ तपाईँको चाहिँ सबै मिलाएर चाहिँ तपाईँको चाहिँ देशको नेतृत्व गर्न सक्ने र सबैलाई मिलाउन सक्ने त्यो मास्टर की भनेको चाहिँ रवि लामिछाने हो। त्यो गर्दा रवि लामिछानेलाई फेरि चाहिँ हिजोको पुरानो जस्तै नयाँले पनि मुद्दा मामलामा ल्याङ्गरिङ गरिरहेछन्। किन हो? हिजो नै चाहिँ स्थगित भयो, फेरि किन स्थगित गर्न पर्या हो? हेर्नुहोस्, अनि हिजो आफू चाहिँ सडकमा हुँदाखेरि त रविलाई अन्याय भयो भन्नेहरू अहिले सरकारमा छन्। अहिले चाहिँ के भयो कि यस्तै रहेछ यो कुर्सी सडकमा हुँदाखेरि भिजेको बिरालो जस्तो, सिंहदरबारभित्र छिर्ने बित्तिकै सिंह जस्तो, हेर्नुहोस् सबै कुरा बिर्सिने, जनता बिर्सिने, आफूले बोलेका कुरा बिर्सिने। त्यस कारणले गर्दाखेरि म फेरि पनि चाहिँ तपाईँको चाहिँ आम नागरिक र तपाईँको चाहिँ नागरिक समाज, बौद्धिक वर्ग, मिडिया, यी सबैलाई मेरो के अनुरोध छ भन्दा यो देश सम्हाल्न सक्ने अबको मास्टर की भनेको रवि लामिछाने नै हो। उनलाई तुरुन्त चाहिँ तपाईँको चाहिँ हिरासतबाट रिहा गरेर चाहिँ देशको नेतृत्व सम्हाल्न दिउँ, यो सबै समस्या सुमन्त्रकोमा समाधान हुन्छ।
यतापट्टि त्यस्तै आशाको बिन्दु थियो कुलमान घिसिङ, उनी ऊर्जा मन्त्री भए, अहिले भारत भ्रमण भइरहेको अवस्थामा यता केही विद्युत काटिएका उद्योगबाट बक्यौता तिर्न थालियो, कुनैले चाबी नै बुझाउन थाले भन्ने कुराका आइरहेको अवस्थामा हिजो एकजना व्यक्तिले त यो विषय बोल्दा मृत्युवरण गर्नु पर्यो संयोगवश। तपाईँलाई के लाग्छ कुलमान घिसिङको यो पहिलेदेखिको एउटा आफ्नो छवि अनि अहिले बक्यौताको कुराले गर्दाखेरि?
हेर्नुहोस्, म चाहिँ सबै कुराको समाधान वार्ताबाट होस् भन्न चाहन्छु। हेर्नुहोस्, मैले बञ्चरे राणाको पनि कुरा के भने भन्दा वार्ताबाट समस्या समाधान होस्, द्वन्द्वबाट हुँदैन के, द्वन्द्वबाट चाहिँ तपाईँको चाहिँ कसले हार्ने कसले जित्ने के होइन।
हो, चुरो कुरो निकाल्न सक्नु त भइहाल्छ।
व्यवसायीहरू पनि देशभित्रकै हो, कुलमान घिसिङ पनि देशभित्र काम गरेर देखाएको पात्र हो।
हो,
त्यस कारणले गर्दाखेरि सबै कुराको निकास वार्ताबाट हुन पर्यो।
अब वार्ताबाट हुनको निमित्त पहिला सरकारले पनि जेन्युन बिल व्यवसायीलाई दिन पर्यो। व्यवसायीहरूले बिल मागिरहेछन्, बिल ल्याऊ, हामीलाई जेन्युन बिल देऊ, जेन्युन बिल अनुसारको हामी चाहिँ शुल्क तिर्छौँ, महसुल तिर्छौँ व्यवसायीहरूले भनिरहेछन्। अब सरकारले त्यो जेन्युन बिल दिन नसकेको हो कि के हो? अब यदि चाहिँ तपाईँको चाहिँ सरकारले पनि होइन चाहिँ तपाईँको चाहिँ अब त्यहाँमाथि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ थपेको थपे थपेको थपे थपेको थपे गरेर होइन यहाँसम्म पुर्याएको हो कि चार थपेको थपे गरेर होइन, अब के हो हेर्नुहोस्, जरिवाना थपेको थपे गरेर के हो, यो हामीले बुझ्न सकेको परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि व्यवसायीलाई विद्युत बन्द गरेर व्यवसाय उत्पादन बन्द गरेर हामीलाई नै घाटा हुने हो, झन् त्यो त लेमेनलाई घाटा हुन्छ, दैनिक गुजारा चार चलाउनेहरूलाई ठुलो नोक्सान पर्छ। हेर्नुहोस्, त्यहाँ सरकारको ध्यान जानुपर्छ। राज्य सिङ्गो मुलुक नै क्रिटिकल पोजिसनमा पुगेको अवस्थामा व्यवसायीलाई त यति बेला राज्यले राहत दिएर चाहिँ उकास्न पर्छ। हेर्नुहोस्, जस्तै भाटभटेनी त्यत्रो नोक्सान भयो, राज्यले चाहिँ कर चाहिँ लिने, एक नम्बरको ट्याक्स पेयर भनेर लगातार वर्षौनी प्रमाणपत्र पनि दिने होइन, चाहिँ तपाईँको चाहिँ तकमा पनि लगाइदिने होइन। मिनबहादुर गुरुङले एक नम्बरको ट्याक्स पेयर भएर राज्यलाई कर पनि तिर्ने, तर त्यत्रो नोक्सान हुँदाखेरि राज्यले इन्सेन्टिभ दिनुपर्छ पर्दैन, राज्यले भर्थे गर्नुपर्छ पर्दैन। खोइ त राज्यले आजसम्म मुख खोल्यो, मिनबहादुर गुरुङको 15 अरबभन्दा बढीको नोक्सान भयो। त्यस कारणले गर्दा राज्यले उनलाई चाहिँ उनले राज्यलाई गरेको सेवा, राज्यलाई तिरेको कर होइन, अरू सोसल चाहिँ तपाईँको चाहिँ सेक्युरिटी, सोसल चाहिँ तपाईँको सर्भिस उनले जे जे गरेका छन्, बाल हस्पिटल बनाएर अरबको चाहिँ तपाईँ अर्को चाहिँ तपाईँ टिचिङ हस्पिटलमा 50-60 करोडको होइन, अरू अरू चाहिँ क्षेत्रमा नै जो जो सहयोग गरेका छन् र नेपाल सरकारलाई कर तिरेका छन्, रोजगारी सिर्जना गरेका छन्। त्यस कारणले गर्दा उनलाई राज्यले यति अरब चाहिँ तपाईँको चाहिँ अहिले भर्थेक गर्यो भनेर खोइ त राज्यले एक शब्द बोल्यो हो, राज्य चाहिँ लिने मात्रै जस्तो देखिन्छ क्या, हेर्नु दिन नजान्ने लिने मात्रै। तर अहिले पनि उद्योगिक व्यवसायहरू जुन ढङ्गले चाहिँ हिजो मात्रै चाहिँ तपाईँको एउटा अप्रिय घटना घट्यो होइन, भाषण गर्दा गर्दा एकजना नेताको चाहिँ ज्यानै गयो होइन। त्यस कारणले गर्दाखेरि यता नर्सहरू चाहिँ अहिले सडकमा छन्, हेर्नुहोस् हामीलाई खै तलब भनेर होइन, सरकारी सिलको तलब खै भनिरहेछन्। यता व्यवसायी चाहिँ तपाईँको चाहिँ हाम्रो उद्योग बन्द गरेर चाहिँ राज्यले हामीलाई चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय नगर भन्यो, विदेश पलायन भन् चाहिँ जा भनेर चाहिँ तपाईँको त्यो भन्न खोज्यो भनेर चाहिँ तपाईँको चाहिँ व्यवसायहरूले भनिरहेछन्। हेर्नुहोस्, उता राज्यलाई दिनको 6 करोड चाहिँ तपाईँको घाटा लागिरहेछ विद्युत महसुलको, 250 मेगावाट, 250-300 मेगावाट बिजुली अहिले खेर गइरहेछ त्यत्तिकै। भनेपछि पछाडि फाइदा कसलाई भयो हेर्नुहोस्। त्यस कारण त यस्तो इगोको जुङ्गाको लडाइँ नलड्नु क्या।
यता पनि त्यस्तै भएको छ नि।
मेरो कुलमान घिसिङलाई के अनुरोध छ भन्दा तपाईँले पनि समस्याको समाधान खोज्नुहोस्, तपाईँले सक्नुहुन्न भने प्रधानमन्त्रीले यसलाई टेक ओभर गर्नुहोस्। प्रधानमन्त्रीले उद्योग मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री राखेर र उद्योगिक व्यवसाय राखेर समस्या समाधान खोजौँ, वार्ता पनि चलाउँ। हेर्नुहोस्, उता उद्योग पनि चलाउँ क्या, लाइन काटेर होइन, आन्दोलन गरेर सडकमा पठाएर समस्याको समाधान हुँदैन। समस्याको समाधान खोज्ने हो। समस्याको समाधान खोज्ने क्रममा चाहिँ राज्यले नै अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। प्रधानमन्त्रीले उद्योग व्यवसायलाई भेट्दिनँ भनेर हुन्छ? अनि उद्योग व्यवसायले भेट्ने कसलाई? हेर्नुहोस्, यसो भन्दा त फेरि उद्योग व्यवसायले शुल्क तिर्नै पर्दैन भने होइन, मैले फेरि तिर्नुपर्छ, बिल बमोजिमको चाहिँ तिर्नै पर्छ।
वास्तविकता हुनु पर्यो।
हो, उद्योगिक व्यवसायलाई बिल दिन पर्यो, छुट्टा छुट्टै बिल दिन पर्यो। त्यो बिल बमोजिमको चाहिँ कति किस्तामा भर्ने हो, किस्ता लगाइदिन पर्यो, बिल बमोजिमको चाहिँ तिर्नै पर्यो। तर कुलमान घिसिङले पनि मैले भने बमोजिम यही सही हो, यही तिर्नुपर्छ भन्दाखेरि त्यो कति वैज्ञानिक छ छैन, त्यहाँ एउटा आयोग बनाउनु त होइन, एउटा कमिटी बनाऊ, त्यो बिल वैज्ञानिक हो कि होइन त्यो छानबिन गर्छ। अनि त्यो आयोगले भने बमोजिम तिर्न पर्ने भए उद्योगिक व्यवसायले तिर्छन्, अथवा चाहिँ उनीहरूको बिल बमोजिमको तिर्न पर्ने, यो बिल मिलेको छैन भने बिल मिलाइन्छ, बिल सचिन्छ, अनि उनीहरूले तिर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ के छ भन्दा चाहिँ तपाईँको मान्छेले कतिपय अवस्थामा राम्रो काम गरी पनि रहेका हुन्छन्, अनि चाहिँ त तपाईँको कतिपयको चाहिँ भेस्टेड इन्ट्रेस्ट नै के हुन्छ भन्दा होइन त्यसलाई त सिद्ध्याउने नै हो भनिरहेका हुन्छन्। अहिले पनि हेर्नु न, अहिले पनि चाहिँ तपाईँको चाहिँ यो क्यानले होइन, नागरिक उड्डयन प्राधिकरणले उमेर हद छुट्याएर हेर्नुहोस्, ज्येष्ठ नागरिकहरूलाई उनीहरूको उमेर हदको आधारमा हवाई सेवामा चाहिँ तपाईँको छुट दिएको चाहिँ तपाईँको चाहिँ यो तिहार अगाडिबाट छुट दिन लागेको त्यो चाहिँ तपाईँ त्यो कार्यान्वयन भएको चाहिँ समाचार आइरहेछ। तर हामी चाहिँ तपाईँको चाहिँ खालि नेगेटिभ कुरालाई मात्रै पर्साइदिन्छौँ क्या। जस्तै अहिले क्यानले के गरेको रहेछ भन्दा क्यानको चाहिँ तपाईँको चाहिँ डिजी प्रदीप अधिकारीज्यूले चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको मातहतमा रहेको नागरिक उड्डयन प्राधिकरणले चाहिँ डोमेस्टिक फ्लाइटमा 70 वर्ष माथिका लागि 50% छुट, 75 वर्ष माथिका लागि 70% छुट र 80 वर्ष माथिका लागि 80% छुट भाडा चाहिँ तपाईँको निर्धारण गरेको छ भनेको छ। अब यो त स्वागतयोग्य काम हो नि। कमसेकम 70 वर्ष कटिसकेका, 80 वर्ष कटिसकेका, 75 वर्ष कटिसकेकाहरूलाई त होइन यो 50%, 60%, 70%, 80%सम्म हवाई चाहिँ भाडामा छुट दिनु भनेको त यो त आम नागरिककै निमित्त होला नि। यो त नागरिककै निमित्त काम गरेको हो नि। नागरिक उड्डयन प्राधिकरणले, क्यानको डिजी प्रदीप अधिकारीज्यूले यो त जनताकै निमित्त काम गरेको होला नि। अनि हामी यो देख्दैनौँ, हेर्नुहोस् गरेको काम देख्दै देख्दैनौँ। अनि हामी के भन्छौँ भन्दा ए फलानो फलानो फलानो, खालि हाम्रो चाहिँ मानसिकता के छ भन्दा नेगेटिभ मात्रै। हेर्नुहोस् पोजिटिभ काम गरेर अथवा त्यो पोजिटिभ काम गरेको मलाई प्रश्रय दिने भन्दा पनि होइन राम्रो पनि त काम भएको छ भनेर त्यो कामको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ बयान गर्ने भन्दा पनि र त्यो राम्रो काम गरे अनुसार उनलाई पुरस्कृत गर्ने भन्दा पनि अब यो काम गर्दाखेरि त नागरिक उड्डयन प्राधिकरणलाई त पुरस्कृत गर्नुपर्छ नि अहिले हामीले। हेर्नुहोस् एयरपोर्ट बन्दैछ, हेर्नुहोस् सुविधा सम्पन्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यत्रा चाहिँ 100, 150, 300 मिटर चाहिँ पुरेर होइन चाहिँ तपाईँको त्यत्रो समाएर अहिले चाहिँ तपाईँ जानुभयो भने मिराकल भएको छ एयरपोर्टभित्र हेर्नुहोस्। र त्यसरी चाहिँ पिचहरू बनाइँदैछ, त्यसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ धावन मार्गहरू बनाइँदैछ। अन्तर्राष्ट्रिय र आन्तरिक टर्मिनलको चाहिँ तपाईँको चाहिँ जो होइन त्यो तपाईँको त्यो धावन मार्ग छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबको हेर्नुहोस् आइकाओमा पनि नेपालको अहिले स्तर उन्नति भएको रहेछ। हेर्नु त्यो हामी कहिले देख्नु, खालि के भन्छ भन्दा आइकाओमा त हामी ब्ल्याक लिस्ट भन्छ, तर आइकाओमा हाम्रो धेरै स्तर उन्नति छ अहिले हेर्नुहोस्। अब त्यो पनि हामी देख्दैनौँ, किनभने त्यो डाटामा देखिन्छ क्या, हामी हेर्दा नै हेर्दैनौँ फेरि। हेर्नुहोस् है, हामी चाहिँ तपाईँको चाहिँ लाउनुलाई टाइसुट लाउँछौँ, दौरा सुरुवाल लाउँछौँ, कोट लाउँछौँ होइन, तर यथार्थ के हो भन्ने कुरा कमसेकम वेबसाइटमा भएको कुरा त हामीले पनि खोलेर हेर्न मिल्छ क्या वेबसाइट। त्यो वेबसाइटमा भएको कुरा त हामीले कमसेकम ए राम्रो भएछ है होइन, क्यानले नागरिक उड्डयन प्राधिकरणले त्यो त्यहाँको टिमले होइन जो नेतृत्व गर्नुभएको छ प्रदीप अधिकारी लगायतको टिमले राम्रो काम गरेको छ भनेर त हामीले त्यो त भनिदिन सक्नुपर्छ नि राम्रो कामको त, त्यो पनि हामी भन्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी खालि खोट मात्रै हेर्दै जान्छौँ, व्यक्तिको खोट मात्रै, राम्रो कामलाई प्रोत्साहन गर्नै सक्दैनौँ। अब अहिले यहाँ पनि उद्योग व्यवसायलाई पनि त्यही भएको छ हेर्नुहोस्। अब अहिले 1.5-2 लाख 3 लाखको रोजगारी घुम्यो, कसलाई असर भयो भन्नुहोस् त? दैनिक चाहिँ राजस्व आउँथ्यो हेर्नुहोस्। अब छड चाहिँ तपाईँको सिमेन्टको र खाद्यान्नको मूल्य आज तपाईँले हेर्नुभयो समाचार, तपाईँले तरकारी किन्न बजारमा जानुहोस् 200 देखि 300% भाउ बढिसक्यो तरकारीको। खाद्यान्नको अब त्यही हुनेवाला छ, 3000को चामल तपाईँले 6000मा पाउनु चाहिँ तपाईँको चाहिँ अब नपाउने परिस्थिति हुन्छ, हाहाकार हुँदैछ हेर्नुहोस्। अरू चाहिँ तपाईँको निर्माण सामग्रीहरू त्यसरी बढ्दैछ, निर्माण सामग्री बढिसके पछाडि अनि तपाईँको जति पनि राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सानातिना आयोजना छन् अनि समयमा सम्पन्न हुन्छ अनि गुणस्तरयुक्त हुन्छ। अनि खालि हामी चाहिँ तपाईँको धारे हात लाउने, नेगेटिभ, खालि नेगेटिभ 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 चाहिँ सञ्चार गर्ने। अनि नेपालीको मानसिकता नि के भएको छ भन्दा नेगेटिभ भन्यो भने चाहिँ हेरिदिने, ठुलो स्वर गरेर करायो होइन, कसैको बारेमा ब्याकबाइटिङ गर्यो, नेगेटिभ समाचार आयो भने त्यो चाहिँ हेर्ने अनि त्यसमा इन्टरटेन गर्ने। हेर्नुहोस् हामी पोजिटिभली सोच्नै सकेनौँ, त्यस पछाडि यो समस्या सिर्जना भइरहेछ। यो सबै कुरामा मैले के देख्छु भन्दा कि उद्योग व्यवसायको कुरा होस् अथवा चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ कुरा होस् कि प्रधानमन्त्री चाहिँ देशको अभिभावक हो, कार्यकारी प्रमुख हो, उहाँले इनिसिएसन लिएर चाहिँ तपाईँको यो समस्याको समाधान गर्नुपर्छ। अहिले नर्सहरू सडकमा छन्, नर्सको माग के हो त्यो पनि सम्बोधन हुनुपर्छ। अलि पछि उखु किसान आउँछन्, उनीहरूको माग सम्बोधन हुनुपर्छ। अब लगत्तै चाहिँ सहकारी पीडितहरू आउँदैछन्, उनीहरूको माग सम्बोधन हुनुपर्छ। अस्ति देख्नुभयो भने एउटा के भट्टचन हो, एमालेको पूर्व सांसद देवी प्रसाद भट्टचन, 98 करोड झ्वाम सहकारीको।
भट्ट
हेर्नुहोस् त, एक्लोले 98 करोड चाहिँ तपाईँको झ्वाम, ठुलो माछा हेर्नुहोस् कत्रो ठुलो माछा। अनि रवि लामिछानेको चाहिँ कर्मचारीलाई चेक काटेर तलब खुवाएको, त्यही पनि सहकारीको पैसा होइन, गोर्खा मिडिया नेटवर्कको पैसा। त्यहाँ चाहिँ उनलाई सहकारीबाट आएको पैसा किन चेक काटेर तलब खुवाएको भनेर त्यो लाग्दै नलाग्ने मुद्दा लगाउने र हिरासतमा जेलमा पुर्याउने। अनि आफै सहकारीको सञ्चालक अध्यक्ष भएर जनताको निक्षेप, जनताले सङ्कलन गर्न ल्याएको त्यो पैसा बिचरा त्यो मकै पोल्ने होइन, चाहिँ तपाईँको चाहिँ बदाम बेच्ने, पानी बेच्ने, सागको मुठा बेचेर कमाएको पैसा चाहिँ एक्लैले 98 करोड झ्वाम। यस्ता झ्वाम त कति कति ऊ इच्छाराज तमाङ पनि 7-8 अरब 9 अरब कति हो झ्वाम, उनी पनि एमालेकै पूर्व सांसद, हेर्नुहोस् काङ्ग्रेसका सांसद, सबै सहकारी ठग्ने जति एमाले काङ्ग्रेसका सांसद, अलिकति साथीलाई आएको माओवादी र राप्रपा पनि हेर्नुहोस् है गीता बस्नेसम्म। अनि सहकारी ठग भनेर चाहिँ कसलाई भनिदिनु भन्दा मिडिया ट्रायल गरेर चाहिँ रवि लामिछाने भनेर लगाइदिने। यो चाहिँ के भन्दा फाइरोज अफ फल्सहुड भन्छ क्या एउटा अङ्ग्रेजीमा टर्म। त्यो फाइरोज अफ फल्सहुड भनेको चाहिँ के हो भन्दा कसैलाई, जो कसैलाई पनि है, फेरि रवि लामिछानेको मात्र कुरा होइन, जो कसैलाई पनि सिद्ध्याउन पर्यो भने मिडिया ट्रायल गरिदिने। हेर्नुहोस् है, त्यस पछाडि विज्ञ र विश्लेषकदेखि लिएर चाहिँ बौद्धिकहरूलाई मिडियामा बोल्न लगाइदिने, लेख्न लगाउने, हेर्नुहोस् सडकमा मान्छे उतार्ने, हेर्नुहोस् किनेर भए पनि मान्छे उतार्ने, अनि चारैतिरबाट चाहिँ तपाईँको चाहिँ त्यो प्रयोग गरेर होइन, त्यो तपाईँको चाहिँ शक्ति केन्द्रको दुरुपयोग गरेर त्यसलाई सिद्ध्याउने त्यो प्रपञ्च चाहिँ अहिले रवि लामिछानेमाथि भइरहेछ। यो फाइरोज अफ फल्सहुड हो। यो फाइरोज अफ फल्सहुड भन्ने कुरा चाहिँ रास्वपाका नेता कार्यकर्ताले पनि बुझ्न पर्यो क्या। यो फाइरोज अफ फल्सहुड भनेको के हो? यसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ अङ्ग्रेजी टर्म होइन अनुसार चाहिँ कसरी एउटा व्यक्तिलाई सिद्ध्याइन्छ भनेर रास्वपाको कार्यकर्तालाई पनि चाहिँ तपाईँको नेताहरूले बुझाउनु पर्यो र कार्यकर्ताले जनतालाई बुझाउनु पर्यो के।
त्यसै अन्तिममा भनिदिनुहोस् त, अहिले धेरै समस्या हुनसक्छ, समाधान गर्नुपर्छ सरकारले भन्नुभयो। अन्तिममा भनिदिनुहोस् त, सरकारका कुरा अब जुन अन्तरिम आदेश नभइसकेपछि पुनर्स्थापना संसद नहुने जस्तो कुरा एक हिसाबको देखिन्छ। हुन त अब अगाडि कुरो के हुन्छ थाहा छैन। अन्तिममा छोटा भनिदिनुहोस्, यो सरकारले नै गराउनुपर्छ निर्वाचन भन्ने कुरा डाक्टर बाबुले अहिले भनिरहनु भएको छ, विकल्प अरूको छैन भनेर। सम्भावना छ अब यो निर्वाचन अथवा संसद पुनर्स्थापना? काङ्ग्रेसभित्र भाँडाबेलो अब देखिएर गगन थापाको कुरा सुनियो, के के हुँदैछ यहाँ अन्तिममा भनिदिनुहोस्।
हेर्नुहोस्, अब यो फेरि पोजिटिभ गरौँ भन्दा भन्दा नेगेटिभ हुने भयो होइन, तर मेरो बुझाइमा चाहिँ शक्ति केन्द्रहरूले जसरी खेलेका छन् नि अहिले, देशलाई जसरी प्ले ग्राउन्ड बनाएको छन् नि, त्यो हेर्दा चाहिँ यो देशमा चुनाव चाहिँ हुन्छ, तर 82 सालभित्र चुनाव हुँदैन। हेर्नुहोस्, र चुनाव हुन्छ, यही सरकारले चुनाव गराउँदैन, अर्को सरकार आउँछ। हेर्नुहोस् है, मैले देखेको चाहिँ यो विदेशीहरूको चलखेल हेर्दा चाहिँ है, अब हामी आन्तरिक रूपमा बलियो भयो भने त फेरि यो हुन्छ हेर्नुहोस्, तर सबै कुरा हेरौँ न सिनारियो, पात्रहरू कस्तो रेडिमेड भएर तयार भएर मन्त्री बने होइन, प्रधानमन्त्री बने, के के बने। हेर्नुहोस्, हिजो फलानुले समर्थन गरे मान्छे फेरि फलानुले विरोध गरेर हटाउनु खोजिरह भनेर आइरहेछ, त्यो कति सत्य के हो असत्य के हो, प्रधानमन्त्रीको सचिवालयबाट विज्ञप्ति आउन पर्यो। हेर्नुहोस्, हो कि भन्नुहोस् त, कुनै पनि बालेनको दबाब सबाब परेमा हामी परेका छैनौँ भनेर विज्ञप्ति आउनु पऱ्यो परेन। हेर्नु त कति गाह्रो छ, हेर्नु त प्रधानमन्त्रीको सचिवालयलाई गाह्रो पनि कति परेको, हेर्नु विज्ञप्ति जारी गर्दै हिँड्न परेको छ। हेर्नुहोस्, अर्को एमाले चुनावमा जाँदैनौँ भनेको छ, जे भए पनि सङ्गठित शक्ति हो त्यो। हेर्नुहोस्, लोकप्रिय मतमा एक नम्बरमा ल्याएको शक्ति हो 79को निर्वाचनमा। हामीलाई मन परोस् नपरोस् होइन, मैले भोट हालिनँ उनलाई, तर पनि डाटाले त त्यही भन्छ नि, तथ्याङ्कले त त्यही भन्छ नि। काङ्ग्रेसभित्र भाँडभैलो छ, माओवादीभित्र भाँडभैलो छ, समाजवादीमा कुटाकुट होला जस्तो परिस्थिति छ अहिले, केन्द्रीय कमिटी बैठक चलिरहेछ होइन।
गगन थापाले स्ट्यान्ड ल्याएका हुन् काङ्ग्रेसको कुरा गर्दाखेरि
अब हेर्नुहोस्, अब त्यस पछाडि अब काङ्ग्रेस, मैले तपाईँलाई पहिल्यै भनेको छु त, यहाँ हेर्नुहोस् कि यिनीहरू अझै पनि सच्चिने ठाउँमा पुगेनन् भने नि निर्वाचन अगाडि काङ्ग्रेस पनि फुट्छ, माओवादी नै फुट्छ, एमाले नै फुट्छ, एउटा सक्लो भनेको रास्वपा बाँकी रहन्छ। रेशम चौधरी त फुटिसके, ऊ अर्को त्यो के अरे लामो कपाल हुने अग्लो तराईतिरको दलको दल के सीके राउत, ऊ सीके राउत पनि चाहिँ तपाईँको चाहिँ फुटिसक्यो।
सिकेर आउट।
हेर्नुहोस्, तपाईँ हामीले देखिहाल्यो यिनीहरूको हविगत। त्यस कारणले गर्दाखेरि एउटा सक्लो चुनावमा जाने दल चाहिँ रास्वपा देखिन्छ, अरू सबै फुट्छन्। त्यसको गृहकार्य काङ्ग्रेस, एमाले, माओवादी चाहिँ तपाईँको समाजवादी सबैमा देखिसकेका छ होइन, यो चाहिँ तपाईँको घाम जत्तिकै छर्लङ्ग छ। अब यो कसरी उहाँले टिकाएर लानुहुन्छ? र अब अदालतमा मुद्दा परेको छ, अदालतमा चाहिँ तपाईँको चाहिँ हिजो पनि चाहिँ तपाईँको चाहिँ बहसको क्रममा चाहिँ त्यहाँ अहिले चर्का चर्की नै पऱ्यो भन्ने छ होइन। संसद पुनर्स्थापना हुनपर्छ भन्ने वकिलहरूले चर्का चर्की बहस गरे भन्ने छ। प्रधान न्यायाधीशले पनि चर्का चर्की ढङ्गले प्रश्न गर्नुभयो किन संसद पुनर्स्थापना गर्न पर्यो भनेर होइन, त्यो खोजिरहनु भएको छ भन्ने छ। त्यस कारणले गर्दाखेरि यो सजिलो छैन, देश खरानी भएको छ। अब खरानीको थुप्रोमाथि बसेर चुनाव कसरी सम्पन्न हुन्छ भन्नुहोस् त? सबै आन्दोलनमा छन् होइन। अब हुँदा हुँदा जेनजीको आन्दोलनको कहीँ कतै पनि स्टेक होल्डर नदेखेको सागर ढकाल हिजो प्रधानमन्त्रीको सर्वदलीय बैठकमा देखा परे, एक्कासी देखा परे।
त्यो कसरी सम्भव भयो?
कहाँबाट चाहिँ त्यो आशीर्वाद प्राप्त भयो? जेनजीका भाइ बहिनीहरूले बाहिर सडकमा उनी आए पछाडि, बैठकबाट बाहिर निस्के पछाडि औँला ठडाएर नाकको टुप्पोमा औँला पुर्याएर तपाईँ कुन हैसियतले बैठकमा जानुभयो भनेका छन्। उनी बोल्न नसकेर चाहिँ त्यहाँ जवाफ दिन सक्ने परिस्थिति भएको छैन। सुदन गुरुङ ऊ एउटा चाहिँ तपाईँको त्यो के कार्यक्रम के हो कोठे बैठकमा फुस फुस धुवा उडाएर चाहिँ तपाईँको चाहिँ हो कि भन्नुहोस् त, यो चाहिँ एआई त होइन नि, यो फेरि एआई त होइन नि त्यो फुस फुस धुवा उडाएको, किन मान्छे सबैले रियल भनिरहेछन् है। त्यस पछाडि उनलाई बालुवाटार ढोका बन्द भयो भनिरहेछ। बालुवाटार बैठकमा हिजो सुदन गुरुङ देखिएन। अब सुदन गुरुङको टिमकै प्रतिनिधि रूपमा सागर ढकाल गएको हो कि, किन भन्दा यिनीहरू पछिल्लो समय एउटै ग्रुप टिम भन्ने छ नि त अहिले होइन। झन्डा ओढेर चाहिँ तपाईँको चाहिँ संसद भवन सिंहदरबार जलाउन जानेहरूको टिम हो नि त यिनीहरू त होइन। त्यहाँ देखियो नि, त्यस्तो फोटो देखियो नि त होइन, सबैले त्यही भनिरहेको छ नि अहिले होइन। त्यस कारणले गर्दाखेरि अब के हो कसो हो चाहिँ तपाईँको चाहिँ कुरो चाहिँ तपाईँको चाहिँ र यो सरकारको काम कर्तव्य, यो काम सरकारको चाहिँ तपाईँको चाहिँ गति हेर्दाखेरि चाहिँ चुनाव भनेको समयमा हुने सम्भावना चाहिँ देखिँदैन। तर अबको निकास फेरि निर्वाचनै हो, ताजा जनादेशै हो। हेर्नुहोस्, र ताजा जनादेश पछाडिको नेतृत्व जो ठुलो दल हुन्छ उसैले देशको नेतृत्व गर्ने र 5 वर्ष सरकार चलाउनु नै हो। भ्रष्टाचार भएको छ छैन म भन्दिनँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने नै हो, तर कसैलाई पनि चाहिँ प्रतिशतको आधारमा सिद्ध्याउँछु होइन, उसले गरेको राम्रो काम चाहिँ देख्दै नदेख्ने, नराम्रो राम्रो चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गर्ने, मिडिया ट्रायल गर्ने, यसरी सिद्ध्याउँछु भन्नतिर लाग्यो भने चाहिँ तपाईँको मुलुक फेरि पनि दुर्घटनामा जान्छ। अब मुलुक दुर्घटनामा जान भनेर बचाउने कि अथवा चाहिँ जे होस् होस् भनेर चाहिँ छोडिदिने हो कि विदेशीको प्लेग्राउन्ड बनाउने हो कि, यो चाहिँ तपाईँहरूको पनि भूमिका छ, हाम्रो पनि भूमिका छ, नागरिक समाज होइन र सम्पूर्ण आम नागरिकको चाहिँ भूमिका छ। आफआफ्नो ठाउँबाट सकेसम्म मुलुकलाई चाहिँ यो सङ्कटबाट उतार्न तिर्न लागौँ, फेरि सङ्कटको भुमरीमा नफसौँ।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।